सक्दैन भनेर हामीले धेरै हाम्रो पार्टी निर्माण भएदेखि नै विभिन्न मञ्चहरूमा हाम्रो पार्टीका महासचिव कमरेड, हाम्रो पार्टीका विभिन्न तहका नेता कमरेडहरूले बारम्बार भन्दा पनि यो दलाल संसदीय व्यवस्थाले सुनेन र हामी एउटा सुनाइ गरेर तपाईहरुको बीचमा आएका छौँ। मलाई यो विषयमा स्मरण छ, महान मार्क्सवादी लेनिनवादी योद्धा भारतीय स्वतन्त्रता संग्राममा लड्दै गर्दा, स्वतन्त्रताको लागि लड्दै गर्दा शहीद हुनुभएका महान शहीद भगत सिंहले भन्नुभएको थियो एक ठाउँमा, जति बेला भारतमा फिरिङ्गी सरकार थियो, यानि कि अंग्रेजहरूको दबदबा थियो, अंग्रेजको सरकार थियो, त्यो अंग्रेज सरकारले भारतीय जनताको आवाज नसुनेपछि भगत सिंहले भन्नुभएको थियो कि यो फिरिङ्गी सरकारलाई आवाज सुनाउनु पर्छ भनेर लाहोरको संसद भवनमा बम पड्काउनु भएको थियो। र त्यति बेला उहाँले बयानमा भन्नुभएको थियो कि त भगत सिंह र साथीहरूले तिमीहरूले यो बम किन पड्काऊ भन्दाखेरि उहाँको जवाब थियो कि यो फिरिङ्गी सरकार अन्धो मात्रै छैन, यो फिरिङ्गी सरकार बहिरो छ, त्यसकारण यो बहिरो र अन्धो सरकारलाई, यो फिरिङ्गीलाई सुनाउनको लागि बमको धमाका जरुरी थियो, तब मात्र सुन्यो भनेर उहाँले भन्नुभएको थियो। आज हाम्रो पार्टीको सन्दर्भमा पनि आज त्यो साबित भएको छ। आदरणीय जनसमुदायहरू, हामीले धेरैचोटि धेरै मञ्चहरूमा भन्यौँ कि यो दलाल संसदीय व्यवस्थाले नेपाली जनताको मुक्ति गर्न सक्दैन, यो दलाल संसदीय व्यवस्थाले नेपालमा चलेको शान्ति प्रक्रियालाई पनि निष्कर्षमा लान सक्दैन, किनभने शान्ति प्रक्रियामा आएको माओवादी, जति बेला माओवादी हामी थियौँ ती माओवादीहरू आज पनि जिन्दा छन्, आज पनि जनताको बीचमा छन्। जति बेलासम्म यो माओवादीको आवाजहरू सुनवाई हुँदैन, यो माओवादीले उठाएका एजेन्डाहरू लागू हुँदैनन्, तबसम्म यो देशमा शान्ति हुँदैन भनेर हामीले धेरैचोटि भन्यौँ। हामीले धेरै मञ्चहरूमा भन्यौँ, तर हाम्रो कुरा सुनिएन। र हामी तपाईहरुको बीचमा हाम्रा जनताहरू, हाम्रो पार्टीका कार्यकर्ताहरूले एउटा ठुलो धमाका गरेर यो दलाल संसदीय व्यवस्थाले आयोजना गरेको कथित संघ र प्रदेशको चुनावलाई धज्जी उडाएर बमका आवाजले बुलन्द पारेर तपाईहरुको बीचमा उभिएका छौँ। हामी त्यो अभियान सकेर फेरि एउटा हामी फेरि जनताको बीचमा यो दलाल संसदीय व्यवस्थाले नेपाली जनताको मुक्ति गर्दैन। फेरि पनि तपाईहरुले बुझ्नुहोस्, नेपाली जनताले सोच्ने बेला आएको छ, त्यो कुरा हामी भन्न तपाईहरुको बीचमा आएका छौँ। तपाईहरुले देख्नुभयो दलाल संसदीय व्यवस्थाको चुनाव भएको आज 1-1.5 महिना भइसकेको छ। हामीले भनेका थियौँ कि दलाल संसदीय व्यवस्था भनेको खसीको कुकुरको टाउको झुलाएर खसीको मासु भनेर कुकुरको मासु बेच्ने थलो हो भनेर हामीले जति बेला भनेका थियौँ, आज त्यो साबित भएको छ। आज तपाईँ हेर्नुभयो भने दलाल संसदीय व्यवस्थाका मतियारहरू, जो दलाल संसदीय पार्टीको नेतृत्व गर्ने काङ्ग्रेस अहिले सरकारमा छ, सामाजिक दलाल पुँजीवादी पार्टीको रूपमा रहेका माके र एमालेहरू आज सत्तामा जानको लागि छटपटाएर बसेका छन् र लुट हड्डी जसरी कुकुरहरू मास एउटा हड्डीमा लुछाचुनी गर्छन्, त्यसै गरी आज लुछाचुनी गरेका छन्। जनताको अधिकार सुनिश्चित गर्नेतिर होइन, जनतालाई अधिकार सम्पन्न बनाउनेतिर होइन, उनीहरू कसरी आफ्नो सत्ता, कसरी आफ्नो कुर्सीलाई सुनिश्चित गर्न सकिन्छ भनेर आज लडाइँ झगडा गरिरहेका छन्। त्यो कुरा हामीले हिजो जो भनेका थियौँ त्यो पुष्टि भएको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरू हेर्नुभयो भने दलाल संसदीय व्यवस्थाले नेपाली जनताको, तपाईँ जनजीविकाको सवालमा हेर्नुभयो भने आज नेपाली जनताको स्थिति कहाँ छ? नेपाली जनता दिनौँ गरिबी र रोग र भोकले मरेका छन्, तर दलाल संसदीय व्यवस्थाका दलालहरूलाई कुनै चिन्ता छैन। नेपाली जनताको बारेमा उनीहरूलाई कुनै चिन्ता छैन। उनीहरूलाई चिन्ता कहाँ छ त भने आफ्नो पार्टीको, आफ्नो नेताको कुर्सी कसरी जोगाउन सकिन्छ, कसरी आफूले त्यो कुर्सीमा बसेर बर्मलुट गर्न सकिन्छ भनेर नेपाली जनतालाई भरम छरेका छन्। हामी त्यो कुरा तपाईहरुको बीचमा भन्नको लागि र नेपाली जनतालाई सचेत बनाउनको लागि फेरि हामी तपाईहरुको बीचमा एकचोटि आएका छौँ। हामी हाम्रा कुराहरू शान्तिपूर्ण तरिकाले भन्दै जानेछौँ। यदि यिनीहरूले हाम्रा शान्तिपूर्ण कुराहरू राख्दाखेरि हामीले हाम्रा कुराहरू भन्दै गर्दाखेरि यिनीहरूले दमनको नीति लिए भने, फेरि पनि यिनले हाम्रा कुराहरू सुनेनन् भने हाम्रो अगाडि फेरि पनि यी अन्धो र बहिराहरूलाई सुनाउनु पर्ने फेरि हामीसँग त्यो बाध्यात्मक स्थिति आउनेछ। हामी त्यसको लागि नेपाली जनता तयार हुनुपर्छ। नेपाली जनताले कुरा बुझ्नुपर्छ।